आजभन्दा 9000 वर्ष अगाडि भारत र पाकिस्तान बीचको क्षेत्रमा एउटा पुरानो सभ्यताहरूमध्येको एकको जन्म भएको थियो, जसलाई सिन्धु घाँटीको सभ्यता भनिन्छ र यसलाई हडप्पा सभ्यता पनि भन्ने गरिन्छ। त्यति बेलाका मानिसहरू निकै नै विकसित थिए। आधुनिक किसिमका नहरहरू, दुई तले घरहरू, पोखरीहरू निर्माण गर्ने लगायतका विभिन्न कार्यमा अब्बल थिए। तर ईसापूर्व 1300मा एकाएक सिन्धु सभ्यता लोप भयो। यसका अवशेषहरूमा आगोको केही निशानहरू भेटिएको थियो र वैज्ञानिकहरूको धारणा अनुसार कुनै ठुलो विस्फोटले यो गरेको हुनसक्छ भन्ने अनुमान लगाएका छन्। र विभिन्न छरिएका लासहरूलाई हेर्दाखेरि त्यति बेलाका मानिसहरू आएको एक्कासी विपत्तिद्वारा अनभिज्ञ थिए भन्ने कुरा थाहा पाउन सकिन्छ। के साँच्चै त्यति बेलाको सभ्यतालाई परमाणु बमले नष्ट गरेको होला त? के कुनै बाह्य शक्तिले आक्रमण गरेर सिन्धु सभ्यता नष्ट भएको होला त? अब यो कुरा हामी जान्नेछौँ अबको यो एपिसोडमा। 200 वर्ष अगाडि चार्ल्स मेसन नामको अन्वेषकले हालको पाकिस्तान रहेको पन्जाब प्रान्तमा भ्रमण गर्दा एउटा पुरानो सहरको अवशेषहरू फेला पारे, जुन हडप्पा थियो। यो सिन्धुको राजधानी मध्येको एक थियो। यो सहरको सभ्यता कांस्य युगको रहेको अनुमान गर्न सकिन्छ। ईसापूर्व 2600मा स्थापना भएको हो भने तापनि थप उत्खननपछि भने त्यहाँ पहिलो बस्तीहरू बसेको ईसापूर्व 7000तिर नै बसेको थियो भन्ने पत्ता लागेको छ, किनभने यो सभ्यता सिन्धु नदीको किनारमा रहेको छ, जुन 10 लाख वर्ग किलोमिटरमा फैलिएको छ, जुन अहिलेको बोलिभिया देशसँग तुलना गर्न सकिन्छ। सिन्धु सभ्यताको जनसङ्ख्या झन्डै 50 लाख रहेको अनुमान गर्न सकिन्छ। मेसोपोटामिया प्राचीन इजिप्ट र प्राचीन चीनको संयुक्त हो भन्ने गरिन्छ। सन् 1924मा भएको उत्खननले अर्को एउटा सहर पनि पत्ता लगायो, जसको नाम हो मोहेन्जोदारो, जसको अर्थ हो मरेका मानिसहरूको सहर। करिब 35,000 मानिसहरू त्यहाँ बस्ने गर्थे। वैज्ञानिकहरूको अनुसार यो भविष्यको आधुनिक सहरहरूमध्येको एक थियो। त्यहाँ मानिसहरूले आधुनिक शौचालय र निकासका तरिकाहरू बनाएका थिए। मोहेन्जोदारो सहर दुई भागमा विभाजित थियो, जुन माथिल्लो सहर र तल्लो सहरमा विभाजित थियो। तल्लो भाग आवासका निम्ति थियो, जुन एउटै साइज र उत्कृष्ट ढाँचामा बनाइएका थिए। त्यहाँ भवनसँगै भाँडाहरू र फोहोर फाल्ने आधुनिक डस्टबिनहरू पनि थिए। सहरको माथिल्लो भाग सिटाडोल थियो, जहाँ व्यापारीहरू विश्राम गर्नको लागि नुहाउने स्विमिङ पुल पनि थियो, जुन 12 मिटर लम्बाइ, 7 मिटर चौडा र 3 मिटर गहिरो थियो र यसमा आधुनिक निकास प्रणाली र पानी जम्मा गर्ने प्रविधि पनि विकसित थियो भन्ने गरिन्छ। त्यति बेला यसमा राखिएको प्रविधि यति आधुनिक थियो कि यसमा ड्रेनेज सिस्टम र फोहोर पानीले फाल्ने व्यवस्था पनि गरिएको थियो। यसमा सधैँ पानी ताजा भइरहन्थ्यो। जति बेला मानिसहरूलाई फलाम कसरी गाल्ने भन्ने पनि थाहा थिएन, त्यति बेला यो सभ्यताका मानिसहरूले आफ्नो लेखन प्रणाली विकसित गरेका थिए। वैज्ञानिकहरूले त्यस्ता धेरै सिलहरू हात पारे जसमा विभिन्न प्रकारका जनावरको चित्र थियो, जसको रहस्य अहिलेसम्म पनि बुझ्न सकेको छैन। तर तिनीहरू दायाँबाट बायाँतिर लेख्थे भन्ने पत्ता लागेको छ। तर यस सिल र चित्रलिपिको अर्थ भने पत्ता लगाउन सकिरहेका छैनन्। यो मात्र होइन, अझै हडप्पा सभ्यताको पनि कति रहस्यहरू पत्ता लाग्न बाँकी नै छ। दारो सहर अग्लो पर्खालले घेरिएको थियो, जुन इतिहासकारहरूले खतराबाट जोगाउनको निम्ति हो भने पनि वास्तवमा त्यो खतराबाट नभई बाढीबाट बचाउनु थियो, किनकि त्यति बेलाका मानिसहरूसँग युद्ध गर्न कुनै हात हतियार नै थिएन। अकस्मात आउने बाढीबाट जोगाउनको निम्ति तिनीहरूले अग्लो पर्खालहरू बनाएर संरक्षण गरेका थिए। मोहेन्जोदारो त्यति बेलाका प्रमुख व्यापारिक केन्द्र पनि थियो। तिनीहरू व्यापारमा अरू सभ्यताका मानिसहरूसँग पनि सम्बन्ध राख्थे। उदाहरणका लागि 2600देखि 2300 ईसा पूर्वमा मेसोपोटामियासँग रहेको शिलाहरूमा भेटेको व्यापारको अभिलेखले प्रमाणित गरेको छ। समुद्र मार्ग भएर सुन, चाँदी, तामा जस्ता चिजहरू मेसोपोटामियामा व्यापार गर्थे, जसका कारण उनीहरूसँग बहुमूल्य धातुहरू, खानीहरू थिए भन्ने अनुमान गर्न सकिन्छ। सभ्यताका मानिसहरूसँग आधुनिक जहाजहरू र सुविधा सम्पन्न घरहरू थिए, तर कसरी ती मानिसहरूसँग युद्ध गर्ने हात हतियारहरू थिएन भन्ने कुरामा अझ पनि इतिहासकारहरू अनभिज्ञ छन्। इतिहासकार तथा वैज्ञानिकहरूका अनुसार 1300 ईसा पूर्वमा भयानक प्रकोपद्वारा इन्डस भ्यालीको पुरै सभ्यता विनाश भयो भन्ने गरिन्छ। केवल भग्नावशेषहरू र केही सिलहरू मात्र छोडेको देखिन्छ। आफ्नो समयभन्दा पनि निकै अघि बढेको यो सिन्धु सभ्यता एकाएक कसरी विनाश भयो होला? यो सभ्यता लोप हुनुमा वैज्ञानिकहरू सरस्वती नदीलाई दोष दिन्छन्। सरस्वती नदीमा लागेको खडेरीसँगै मानिसहरू गङ्गा नदीको किनारतिर सरेर गए। फलस्वरूप मानिसहरू त्यहाँका मानिसहरूसँग मिसिएर बस्न थालेपछि सिन्धु सभ्यता लोप भयो भन्ने गरिन्छ। अर्को सिद्धान्त अनुसार मानिसहरूले घरहरू बनाउनको निमित्त त्यति बेला इट्टाहरू बनाउन थाले र इट्टाहरू बनाउने क्रममा बिस्तारै इट्टा पोल्नको लागि रुखहरू काटिन थाल्यो। रुख काटिएसँगै त्यस स्थानका क्षेत्रहरूमा मरुभूमि, रुखोपन र बाँझो बन्न थाल्यो र यसले गर्दाखेरि त्यस क्षेत्रमा पुरै ड्राई आउट भएको कारणले मानिसहरू बसेर अन्य ठाउँमा सरे। त्यति बेला फैलिएको हैजा र मलेरिया जस्ता महामारीले गर्दाखेरि सिन्धु सभ्यता लोप भयो भन्ने पनि गरिन्छ। तर यो सबै मिथ हुन सक्छ। यसका केही आधारहरू अझै पनि पुष्टि हुन बाँकी नै छन्। 1922मा मोहेन्जोदारोमा गरिएको उत्खननमा करिब 40 जति लासहरू भेटिएका थिए। ती लासहरूको अवस्था अप्राकृतिक रूपमा भेटिएको। माथि आएको 81 विपत्तिप्रति ती सबै मानिसहरू अनभिज्ञ थिए भन्ने कुरा वैज्ञानिकहरूले अनुमान लगाएका छन्। 1977मा अनुसन्धानकर्ता डेभिड डेभेनपोर्टले अध्ययन गरे कि त्यस क्षेत्रमा लगभग 50 मिटर जति तल खनेपछि उनले केही चट्टानहरू पग्लेको अवस्थामा फेला पारे।
के साँच्चै त्यसो भएको हो त? हामी हेर्छौँ भने चट्टान पग्लनको निम्ति लगभग 1500 डिग्री सेल्सियस बराबरको तापक्रम चाहिने हुन्छ।
आणविक बमद्वारा नष्ट भएको हो भन्ने पनि वैज्ञानिकहरूले शङ्का गरेका छन्, तर यो शङ्का मात्रै हुन सक्छ। तर खोज गर्ने क्रममा वैज्ञानिकहरूले त्यहाँका माटो परीक्षण गर्दाखेरि त्यहाँका माटोमा र ढुङ्गामा केही युरेनियमका अवशेषहरू पनि भेटिएको पाइन्छ। यो कुरालाई आधार मान्ने हो भने त्यति बेला युरेनियम कहाँबाट आयो भन्ने कुरा अझै पनि रहस्यमा रहेको छ। त्यो हेर्ने हो भने विभिन्न धर्मशास्त्रहरूमा उल्लेख गरिए अनुसार ब्रह्माण्डबाट कुनै ठुलो उल्कापिण्ड खसेर यो सभ्यता पुरै नष्ट गरेको हो भन्ने पनि अनुमान गर्न सकिन्छ। धर्मशास्त्रको आधारहरूलाई हेरेर चित्रण गर्ने हो भने, त्यहाँ लेखिएको अभिलेखलाई हेर्ने हो भने सिन्धु सभ्यता नष्ट हुनुमा निश्चय नै ईश्वरको कुनै श्राप परेको हो भन्ने धारणा पनि छ। यसैसँग एउटा रोचक घटना पनि रहेको छ। 273 बिसीतिर मौर्य सभ्यताका तेस्रा सम्राट अशोकाले यो सभ्यताको बारेमा उल्लेख गरेका छन्। उनका लेखिएका केही कृतिहरूमध्ये एउटा रहेको छ 9 अज्ञात व्यक्तिहरू। 9 अज्ञात व्यक्तिहरूको बारेमा इतिहासमा धेरै खोज गरेको भए तापनि अहिलेसम्म पनि यसको रहस्य सुल्झाउन भने सकेका छैनन्। भन्ने गरिन्छ ती 9 अज्ञात व्यक्तिहरू microbiology, cosmology, physiology, gravity, sociology, propaganda, light, communication रहेका छन्। व्यक्तिहरूलाई ब्रह्माण्डका शक्तिशाली व्यक्तिहरूमध्ये एक भनौँ उनले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्।
घाँटीको सभ्यता र मानव इतिहासको सभ्यताको बारेमा हामी अझै अरू रोचक भिडियोहरू लिएर आगामी एपिसोडमा आउनेछौँ। यतिन्जेलसम्म हामीहरूलाई साथ दिनुभएर हाम्रो साथमा रहेर भिडियो हेरिदिनु भएकोमा हामी सबैलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र लाइक, कमेन्ट अनि सुझावहरू छन् भने र सेयर पनि गरिदिनुहोला। साथै हाम्रो च्यानल मार्फत जोडिनु भई हामीलाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म प्रस्तुता कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु।